नमस्कार नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। म अमर अनुरागी अन्जान। आज भने चाहिँ अलिकति फरक किसिमको भिडियो लिएर आएको छु। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो अचम्मको कार। हेर्नुहोस् त, यो कार चाहिँ बिना ड्राइभर चल्ने कार रहेछ। कति आनन्दको कार हेर्नुहोस् त। यस्तो कार नेपालमा कहिले आउने होला, अथवा गल्फ कन्ट्रीमा पनि अहिलेसम्म यस्तो कार उपलब्ध छैन। तर यो चाहिँ अमेरिकाको सान फ्रान्सिस भन्ने ठाउँमा चाहिँ तपाईँहरूले तितो सत्य हेर्नुहुन्थ्यो भने तितो सत्यमा एउटा पात्र हुनुहुन्थ्यो, भोक लाग्यो भोक लाग्यो भन्ने। उहाँ चाहिँ अमेरिका भिजिट गर्दाखेरि अमेरिकाको सान फ्रान्सिस भन्ने ठाउँमा यो कार चढ्नु भएको रहेछ आफ्नो परिवारसहित। हेर्नुहोस् त कति आनन्दको छ। ड्राइभर नचाहिने, टक्क लोकेसन दिइसके पछाडि लोकेसनमा यो गाडी आउने, अनि आफू कुन लोकेसनमा जाने हो त्यो लोकेसनमा टक्कसँगले बिना ड्राइभर सरर आफू पछाडि बस्ने। हेर्नुहोस् त, स्टियरिङ आफै मुभ भइरहेछ, आफै चलिरहेको छ। आफू जुन जाने लोकेसन हो त्यो लोकेसनमा यो गाडीले चाहिँ अटोमेटिक छोडिदिन्छ। भएन त आनन्द। यहाँ कतिपयलाई चाहिँ आफूले प्राइभेट कार किन्दाखेरि ड्राइभर राख्नुपर्ने, त्यस पछाडि उसलाई तलब पनि दिनुपर्ने, भएन आफूले ड्राइभिङ नसिक्दाखेरि कति समस्या हुन्थ्यो। तर अब भने त्यो समस्याको समाधान भइसकेको छ। पैसा चाहिँ हुनु पर्यो। पैसा टन्न कमाउन सकियो भने, आफूले ड्राइभिङ सिकेको छैन भने पनि टक्कै यस्तो कार किन्ने, चट्टसँगले आफ्नो फ्यामिली पछाडि बस्ने। यो अटोमेटिक बिना ड्राइभर नै चल्ने कार रहेछ। यसलाई चाहिँ टेस्ला कार भनिँदो रहेछ। विश्वमा मान्छेले अनेक प्रगति होइन उन्नति गरिसके, नेपालमा भने राजनीतिक खिचातानीले गर्दाखेरि देश विकास भएको छैन। दुनियाँले कस्तो कस्तो प्रविधि निकालिसके होइन। यो त एउटा सामान्य उदाहरण हो, यो भनेको त सामान्य नै लिनुपर्छ। चन्द्रमा पुग्ने अथवा अन्तरिक्षमा पुग्ने सम्मको प्रगति दुनियाँले गरिसके, नेपालमा भन्ने त्यो अवस्था छैन। यद्यपि हामी सामान्य एउटा चाहिँ सर्वसाधारण जनताले पनि पैसा कमाउन सकियो भने चाहिँ भोलिको दिनमा आफूसँग पैसा कमाउन सकियो र यदि पहुँच र क्षमता छ भने यस्तो कार पनि विश्वमा उपलब्ध रहेछ। तर यो त नेपालमा त धेरै लङ टाइम लाग्छ होला यस्तो एउटा चाहिँ कार उपलब्ध हुनको लागि। तर विश्वको केही सहरहरूमा, अमेरिका जस्तो मुलुकहरूमा अथवा युरोपको विकसित मुलुकहरूमा चाहिँ यो सुविधा उपलब्ध भइसकेछ। आफ्नो फ्यामिली जहाँ जान मन लाग्यो बिना ड्राइभर लोकेसन हुनु पर्यो, लोकेसन अन गर्यो, त्यो लोकेसनमा यो टेस्ला कार आउने रहेछ। अनि उसले चाहिँ अब ड्राइभिङ मजाले आनन्दले अटोमेटिक, अब यो कस्तो अचम्मको ट्राफिक जाममा पनि ऊ आफै अटोमेटिक स्टप हुने होइन, सिस्टम नै यस्तो बबाल बनाएको रहेछ कि कार पनि टक्क स्ट्यान्डर्ड होइन। अब यहाँ हेर्नु न, अब गाडीमा अब कोही छैन, ड्राइभर छैन, प्यासेन्जर मात्रै सरर के अरे यसरी गाडीमा गयो, आफ्नो कुन लोकेसन जाने हो त्यो लोकेसनमा यो गाडीले छोडिदिइहाल्छ होइन। अनि आफू त्यो गन्तव्यमा पुगिसके पछाडि ठक्क यो गाडी आफै अटोमेटिक स्टप हुने, ढोका खोलिने। अनि अब यो अनलाइन पेमेन्ट हुनसक्छ सम्भवतः। यो भिडियोमा यो पेमेन्टको बारेमा चाहिँ बताइएको छैन, मलाई लाग्छ अनलाइन पेमेन्ट नै हो यो। पहिला अनलाइन पेमेन्ट गरिसके पछाडि या त चढिसके पछाडि अनलाइन पेमेन्ट हुनसक्छ। यसरी यस्तो कार उपलब्ध रहेछ। यो कार देखेर चाहिँ छक्क लाग्यो मलाई पनि होइन। भिडियो अलिकति इन्ट्रेस्टिङ जस्तो लाग्यो, त्यही भएर मैले यो भिडियो तपाईँहरूको बिचमा राखेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो भिडियोको बारेमा प्रतिक्रिया दिनुहोला। हुन त हामी यस्तो कारमा अहिलेसम्म चढेका छैनौँ, तर केही कलाकारहरू विश्व घुम्ने एउटा चाहिँ वातावरण बन्दाखेरि होइन, भिजिट गर्दाखेरि यसरी चढ्नु हुँदो रहेछ। देवराम पराजुली सरले पनि यसरी बिना ड्राइभर कार चढ्नु भएछ। उहाँले सामाजिक सञ्जालहरूमा चाहिँ यो भिडियो पोस्ट गर्नुभएको थियो। अब भोक लाग्यो भोक लाग्यो भनेर तितो सत्यमा चर्चित कलाकार उहाँ अहिले यसरी अमेरिकाको सान फ्रान्सिस भन्ने ठाउँमा चाहिँ यो कारमा चढेर आफ्नो परिवारसहित घुम्नुभएको रहेछ। हामीलाई पनि यो भिडियो देखेर एकदमै खुसी लाग्यो।
एकदम आनन्दको भिडियो छ। गाडी आफै आउने, गाडीले आफै ड्रप गरिदिने। यो भिडियो हेरिदिनु भयो भने thank you so much. भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद है त सबैलाई।